ग्लोबल T20 league क्यानाडामा नेपालका 3 जना खेलाडीहरू परेका छन्। यसअघि नेपालका तर्फबाट सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी खेलिसकेका छन्। यसअघिको संस्करणमा सन्दीपले सरे जागुअर्स र दिपेन्द्रले मोन्ट्रियल टाइगरबाट खेलेका थिए। अब भने नेपालका कप्तान रोहित पौडेलले पनि G20 Canada league खेल्ने भएका छन्। उनलाई टोरोन्टो नेसनले अनुबन्धित गरेको हो। रोहितको यो पहिलो अन्तर्राष्ट्रिय लिग पनि हो। अब धेरैलाई जिज्ञासा हुन सक्छ कि को कति पैसामा बिक्री भए होलान्, कस्ता कस्ता खेलाडीहरू टोलीमा होलान्। साथीहरू, सन्दीप लामिछानेलाई 30,000 अमेरिकी डलर करिब नेपाली 40 लाख रुपैयाँमा भ्यान्कुभर नाइट्सले किनेको हो भने दिपेन्द्रलाई 17,500 डलर करिब नेपाली 23 लाखमा भ्यान्कुभर नाइट्सले किनेको हो। रोहितलाई भने टोरोन्टो नेसनले करिब 12,500 डलर अर्थात् नेपाली रुपैयाँ रु 16,50,000मा अनुबन्ध गरेको हो। रोहितको क्लब टोरोन्टो नेसनमा शाहिन अफ्रिदी, मोहम्मद नवाज जस्ता चर्चित खेलाडीहरू रहेका छन् भने रोहितसँग विश्वकपमा न्यु खोजेका बङ्गलादेशी खेलाडी तान्जिम हसन साकिब पनि यही क्लबमा रहेका छन्। यता सन्दीप र दिपेन्द्रको भ्यान्कुभर नाइट्स क्लबमा पनि थुप्रै चर्चित खेलाडीहरू रहेका छन्, जसमा बाबर आजम, मोहम्मद रिजवान जस्ता विश्व प्रसिद्ध खेलाडीहरू पनि यसै क्लबमा रहेका छन्। अब कस्तो होला त यी 5 जना खेलाडीहरू एउटै टिमबाट मैदानमा उत्रँदा? पक्कै पनि हेर्न मजा आउनेछ। नेपाली खेलाडीहरूलाई शुभकामना। र तपाईहरूलाई भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।